शनिबारको दिन चाहिँ भुराहरूलाई आलु चप बनाएर खुवाउनु लागेको छ। टक्क आलु यहाँ आलुहरू मसलाहरू हालेर सब मोलेको छु, तयार गरेको छु। यहाँ बेसन हो यो चाहिँ। अब यो चाहिँ यतापट्टि यहाँ अब सुरु गरेको छु। भुराहरूलाई आज टक्क यो आलु चप चाहिँ बनाएर सबलाई सर्भ गर्न लागिरहेको छु मैले। कस्तो हुन्छ अहिले एकछिनपछि टेस्टै बताउँला है। एक लट पाक्यो अब यो। एक लटमा यहाँ तिन चारवटा टक्क हालेपछि सटलक्क पाक्छ यो। ल पाकिसकेको छ। टेस्ट कस्तो भएको छ थाहा छैन। अब आज सबजनालाई चखाउनु पाइन्छ यसलाई।
बुढा सकिनसै के बोकेर ल्याउनु भयो?
खाजा लिएर सानो खाजा ल बसेर खाजा खाउँ, सबैजना खाजा खाउँ।
होइन, आज तपाईँले खाजा बनाइदिनु भयो, के अचम्म भयो? पानी नै पर्छ कि आज त?
अब सधैँ खाजा बनाएर बनाएर भने आज के चिज गरेर गरेर आज त लिएर आएको रहेछ खाजा बनाएर।
आज त अब सबैले हो क्या हो?
आलु चप हो शनिबार आज सबैजना बसेर खाउँ भनेर बनाएर लिएर आएको।
ए आज त आलु चप।
होइन, तपाईँलाई नै आउँथ्यो भने आलु चप बनाउन।
आउँछ नि ल बुवा, ल यहाँबाट त्यो बनाउनु
आउँछ त्यो भए नि हाम्रो यिनीहरूको बुढाबुढी नै सिपालु भयो, पालो गरी गरी खुवाउने भए।
कस्तो छ बुवा चाख्नु त बुवा कस्तो छ?
ठिक छ।
मिठो भयो?
ए काहीँ त मिठो भएछ त नि।
ल ल छोरी छोरी खाऊ ल, खाऊ छोरी खाऊ, छोरी खाऊ ल, मिठो भएको छ है।
सबैजना खाऊ नि त नि।
जे भयो नि आज चाहिँ आफूले नबनाइकन चाहिँ खाजा खान पाइयो।
रोज सिपालु खाऊ खाऊ खाऊ, सिमे लिएको छ ल खाऊ। कति मिठो छ पालो खाऊ समात न।